नेपालका पहिलो कोरियोग्राफर हुन् प्रशान्त ताम्राकार। 200 भन्दा बढी फेसन सोमा कोरियोग्राफरको रूपमा काम गरिसकेका प्रशान्तले हजारौं मोडललाई र्याम्पमा उतारिसकेका छन्। काठमाडौँ यात्खा बहालमा जन्मिएका प्रशान्त त्यहीको नेवारी कला, संस्कृति र जात्राको सेरोफेरोमा हुर्किए। बसन्तपुर नजिकको यात्खा बहाल उनको सात पुस्ते बराजु धनसिंह ताम्राकारले बनाएका थिए। अहिलेको यात्खा बहालको तत्कालीन नाम भने भास्कर कृति महाविहार थियो। त्यो बहालभित्र अहिले पनि 60% ताम्राकारकै पुस्ता बस्छन्। उनका बाजे बराजुहरू लासाका व्यापारी थिए। बाजेका बुबा बेखारत्न ताम्राकार भने लासा र लद्दाखमा 45 वर्ष बसेका थिए। प्रशान्तका बाजे पूर्णरत्न ताम्राकार भने अलि फरक पेसामा संलग्न भए। कला संस्कृतिप्रति बढी चाख राख्ने उनी फोटोग्राफरका रूपमा परिचित भए। पूर्णरत्न दरबारमा फोटो खिच्न जाने गर्थे। त्यतिबेला नेपालका 10 जना फोटोग्राफर मध्ये उनी एक थिए। प्रशान्तमा व्यापार व्यवसाय, धर्म कर्मदेखि फोटोग्राफरसम्मको प्रभाव रह्यो। त्यसमा पनि उनी बाजेबाट बढी प्रभावित देखिन्छन्। उनी बजैको सबैभन्दा प्यारो सन्तान थिए। सानैदेखि बजैसँग सुत्ने, बजैकै कथा सुनेर हुर्केका प्रशान्तले अन्तिम समयसम्म पनि बजैकै आसपासमा बिताए। उनका बुबा भने परिवारकै सबैभन्दा बढी पढेका व्यक्ति। एमकम एलएलबीसम्म पढेर अंग्रेजी गाइडको काम पनि गर्ने र एकाउन्टेन्टका रूपमा काम पनि गर्ने गर्थे। त्यो समयमा गाइडको काम पनि धेरै पाउँथे र एकाउन्टेन्टको रूपमा पनि धेरै ठाउँमा व्यस्त नै हुन्थे। तर प्रशान्त भने पढाइमा भन्दा आर्ट एन्ड क्राफ्ट र खेलकुदमा बढी रुचि राख्थे। प्रशान्तको बाल्यकाल काठमाडौँको बहाल चोक र मठ मन्दिरको अगाडि नै बित्यो। कम बोल्ने, शान्त स्वभाव र साथीहरूको प्यारो थिए प्रशान्त। टोलका बुढाबुढी र बच्चाहरू पनि उनका प्रिय साथीहरू नै थिए। ऐतिहासिक पुरातात्विक कुराहरूमा उनको धेरै चासो रहन्थ्यो। टोल टोलका डबलीहरूमा नाटकहरू प्रदर्शन हुने सुईको पाउन साथ उनी पुगिहाल्थे। उनी घरमा हुँदा रेडियो चाहिँ ठूलो स्वरमा बजाएर खुब सुन्थे। बाल कार्यक्रम, नाटक, गीतहरू सुन्थे। थोरै अल इन्डिया रेडियो पनि टिप्थ्यो। प्रशान्त माइकल चन्दको अंग्रेजी कार्यक्रमको ठूलो फ्यान थिए। स्कुल पढ्दादेखि उनी राम्रो खेल्ने व्यक्तिमा पर्थे। Badminton, basketball, handball, soft tennis, football, golf, cricket सबैमा उनको राम्रो पकड थियो। तर बिकम पढ्दै गर्दा उनी ग्ल्यामर क्षेत्रमा प्रवेश गरे। सन् 1991मा मोडल वान्टेड विज्ञापन बुबा मार्फत पाएपछि आवेदन दिएका थिए। सो कार्यक्रम हाउस अफ राजकर्णिकारबाट वीरेन्द्र राजकर्णिकारले आयोजना गरेको हिमालय एक्सपोको फेसन सोको लागि थियो, जुन नेपालकै पहिलो फेसन सो पनि हो। सो कार्यक्रममा मोडललाई ऱ्याम्पमा उतार्नका लागि कोरियोग्राफर नर्वेबाट आएका थिए। त्यति बेलासम्म नेपालमा कोरियोग्राफर थिएनन्। नर्वेजियन कोरियोग्राफर म्यागीले प्रशान्तलाई ऱ्याम्पमा हिँड्न सिकाए। बिहान 6 बजेदेखि साँझ 5 बजेसम्म लगातार महिनौ दिन प्रशिक्षण लिएर सोमा हिँडेको उनको अनुभव छ। त्यो फेसन सोपछि नेपालमा वर्षको एक दुईवटा फेसन सोहरू आयोजना हुन थाले। प्रशान्तले त्यति बेला एउटा फेसन सोमा हिँड्दा 6000सम्म पारिश्रमिक पाउँथे। त्यसपछि सन् 1995मा हिडन ट्रेजर मार्फत म्यानहन्ट इन्टरनेसनल नेपालमा भाग लिएर पहिलो पटक अन्तर्राष्ट्रिय सोमा भाग लिन सिङ्गापुर पुगे। सिङ्गापुरबाट फर्केपछि प्रशान्तले आफैले इभेन्ट म्यानेजमेन्ट कम्पनी खोले र आफैले फेसन सोहरू आयोजना गर्न थाले। प्रशान्तलाई सन् 1998देखि नै चलचित्रका लागि अफर आउन थाले, तर त्यति बेला फेसन दुनियाँमै उनले आफ्नो करियरको खाका बनाएर अघि बढिरहेका थिए। 200 भन्दा बढी फेसन सोहरूमा कोरियोग्राफरको रूपमा काम गरिसकेका प्रशान्त ताम्राकारले हजारौं मोडललाई ऱ्याम्पमा उतारिसकेका छन्। आफूलाई अहिलेका चर्चित मोडलहरूले गुरु र आइकनको रूपमा हेरेको देख्दा उनी दङ्ग पर्छन्। अचेल चलचित्र क्षेत्रमा पनि व्यस्त रहेका प्रशान्तले केही भोजपुरी र साउथ इन्डियन चलचित्रमा समेत अभिनय गरिसकेका छन्। एकाउन्टेन्ट, खेलाडी, मोडल, कोरियोग्राफर, इभेन्ट म्यानेजर हुँदै कलाकारको रूपमा परिचित प्रशान्त ताम्राकार आफूले भित्र्याएका कुराहरू अहिलेका कोरियोग्राफरले फलो गरिरहेकोमा नै आफ्नो सफलता ठान्छन्। पछिल्लो समय हरिमल्ल ठकुरी कार्यकारी निर्माता रहेको फिल्म लाखेमा अभिनेता प्रशान्त ताम्राकार भित्रिएका छन्। फिल्मको मुख्य भिलेन भूमिकाको लागि उनी अनुबन्धित भएका छन्। एकसाथ धेरै स्टार कलाकारसँग काम गर्न पाउँदा निकै खुसी लागेको ताम्राकार बताउँछन्। फिल्ममा आफूले सक्दो नयाँ र राम्रो काम गर्न कोसिस गर्ने उनको भनाइ छ।